यस पूरक सामग्री नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको टपिक रहेको छ सार्वजनिक वडापत्र। नागरिक वडापत्र भनेको सेवा प्रदायक सार्वजनिक निकायहरूले आफूले प्रवाह गर्ने सेवा र सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा नागरिकप्रति गरेको लिखित प्रतिबद्धता हो। सार्वजनिक निकायबाट सेवा प्रापकको रूपमा सम्बन्धित राज्यका नागरिक मात्र नभएर अन्य देशका नागरिक तथा संस्थाहरू समेत रहने भएकाले आजभोलि नागरिक वडापत्रको सट्टा सार्वजनिक सेवा वडापत्र भन्ने प्रचलन बढ्दै गएको छ। सेवाको विस्तृत विवरण सहित कार्यालयको पहुँचयोग्य ठाउँमा राखिएको सूचना पत्र नै सेवा वडापत्र हो। यसमा सेवा प्रदायकले सेवाग्राहीलाई प्रदान गर्ने सेवाको पूर्ण विवरण र सोको प्रतिबद्धता राखिएको हुन्छ। सार्वजनिक सेवा वडापत्रको अवधारणाको विकास बेलायतका प्रधानमन्त्री जोन मेजरले सन् 1991 मा ल्याएका हुन्। सार्वजनिक सेवा प्रवाहमा सार्वभौमसत्ताको नियम अनुसार राज्यको मालिक भनेको सार्वभौमसत्ता सम्पन्न जनता हुन्। तसर्थ राज्य र यसका निकायहरूले जनतालाई मालिक र आफूलाई सेवक मानी जनतालाई छिटो छरितो तथा गुणस्तरीय सेवा प्रदान गर्नको लागि सधैँ क्रियाशील हुनुपर्छ। सार्वजनिक सेवा प्रदायकलाई आफ्ना सेवाग्राहीप्रति थप उत्तरदायी र जवाफदेही बनाएर सार्वजनिक सेवामा सुधार गर्ने नवीन साधन हो सार्वजनिक सेवा वडापत्र। यसको प्रमुख उद्देश्य भनेको सार्वजनिक सेवाको गुणस्तर बढाउने तथा सार्वजनिक निकायलाई आफ्नो सेवाग्राहीप्रति उत्तरदायी र जवाफदेही बनाउनु हो। बुँदागत रूपमा यसका उद्देश्यहरूलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। प्रशासनलाई जनउत्तरदायी तथा नागरिक मैत्री बनाउने, कानुनको शासनलाई प्रत्याभूति गर्ने, सार्वजनिक निकायहरूमा पारदर्शिताको प्रवर्धन गर्ने, सरकारी काम कारबाहीमा अनियमितता, ढिला सुस्ती र भ्रष्टाचार हटाउने, सेवा वितरण प्रणालीमा सुधारको लागि पृष्ठपोषण प्राप्त गर्ने, सेवा प्रदायक तथा सेवाग्राहीको समयको बचत गर्ने, सेवाग्राहीको सशक्तिकरण गर्ने, दण्ड पुरस्कार प्रणालीको विकास गर्ने, समग्रमा भन्दा मुलुकमा सुशासन कायम गर्ने। त्यसैगरी सार्वजनिक सेवा वडापत्रका फाइदाहरू माथि लेखिएका उद्देश्यहरूबाट पनि सार्वजनिक वडापत्रका फाइदाहरू बोध हुन्छ। सार्वजनिक वडापत्रका फाइदाहरूलाई बुँदागत रूपले निम्नअनुसार उल्लेख गर्न सकिन्छ। सेवाग्राहीले सजिलोसँग सार्वजनिक सेवा प्राप्त गर्न सक्छन्। सार्वजनिक निकायमा बिचौलिया र गलत कर्मचारीहरूबाट सेवाग्राही ठगिने अवस्थाको अन्त्य हुने। सेवा प्रदायक सार्वजनिक कर्मचारीहरूलाई सेवा प्रदान गर्न कुन कुन कागजात हेर्ने, कति शुल्क वा दस्तुर लिने, कति समयभित्र सेवा प्रवाह गरिसक्ने कुराको मार्गदर्शन भई सेवा प्रवाहमा देखिने अन्यलता हट्छ। त्यसैगरी 4 नम्बरमा छ वडापत्रमा नै उजुरी गर्ने व्यवस्थाले सार्वजनिक सेवा प्रवाहमा सुधारको लागि समयमै जनताको पृष्ठपोषण प्राप्त हुन्छ। सेवा प्रवाहलाई सरल, पारदर्शी र गुणस्तरीय बनाउन सकिन्छ। त्यसैगरी सार्वजनिक सेवा वडापत्रले सेवा प्रवाहमा पुर्याएको योगदानहरू: सेवाबारे नागरिकलाई सुसूचित गराएको छ। सरकारी निकाय र अधिकारीको दायित्व र जिम्मेवारी सिर्जना भएको छ। सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता बढाएको छ। सेवा प्रवाहमा सरलता र शीघ्रता हासिल भएको छ। सूचनाको हक कार्यान्वयनमा सहयोग पुगेको छ। गुणस्तरीय सेवा प्रवाह भएको छ। सेवामा नागरिकको सहभागिता बढेको छ। सेवाप्रति जनविश्वास कायम भएको छ। सेवाको गुनासो कम हुनुको साथै गुनासो सुनवाईमा मद्दत पुगेको छ। सुशासनको प्रवर्धनका साथै विधिको शासन कायममा सहयोग पुगेको छ। सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्धलाई सुमधुर बनाएको छ। झन्झटिलो कार्य प्रक्रियालाई सहजीकरण गरेको छ। सेवाग्राहीलाई छिटो छरितो गुणस्तरीय सेवा प्राप्त गर्ने तथा सेवाबारे सुसूचित हुने अधिकारीको सुनिश्चित भएको छ। सेवाग्राहीको सन्तुष्टिको मापन गर्ने आधार बनेको छ। अनुमानयोग्य सेवा प्रवाह प्रणालीको विकास भएको छ। समग्रमा सरकारी कार्यालयप्रति रहेको जनगुनासोको सम्बोधन भएको छ। त्यसै गरी अब निष्कर्षमा चाहिँ निष्कर्ष यस्तो रहेको छ सार्वजनिक सेवा बडापत्रको। सार्वजनिक सेवा बडापत्र सार्वजनिक सेवा प्रदायकलाई आफ्ना सेवाग्राहीप्रति थप उत्तरदायी र जवाफदेही बनाएर सार्वजनिक सेवामा सुधार गर्ने नवीन साधन हो। नेपालले नयाँ शासन प्रणालीको अवलम्बन गरेसँगै प्रभावकारी सार्वजनिक सेवा प्रवाह तथा सुशासनप्रति आम जनताको बढ्दो माग र आकांक्षा सम्बोधन गर्न सार्वजनिक सेवा बडापत्रलाई प्रभावकारी रूपमा लागू गर्न वाञ्छनीय देखिएकोले यसतर्फ सरकारवाला सबैको बेलैमा ध्यान जान जरुरी छ। अब यसमा सार्वजनिक बडापत्रको सानो एउटा एक पेजको नमुना मैले लिएर आएको छु। टोटल 10 पेजको थियो, तर मैले यसमा एक पेज मात्रै राखेको छु। यसरी यो नमुना रहेको छ। यसको सुरुमा सेवाको विवरण हुन्छ, त्यसपछि पेश गर्नुपर्ने कागजातहरू रहेको छ, सेवा प्राप्त गर्ने प्रक्रिया रहेको छ, त्यसपछि शुल्क रहेको छ, समय रहेको छ, सम्बन्धित पदाधिकारी वा शाखा रहेको छ। हाम्रो पूरक सामग्री नेपाल युट्युब च्यानल हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला। हस्, धन्यवाद।